हस्, धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो समय पूर्व जुन ताप्लेजुङमा जुन पाथिभरा क्षेत्रमा जुन केबुल कार बनाउने विषयले निकै चर्किरहेको छ सामाजिक सञ्जाल, जुन हिजो पनि जुन प्रहरी र त्यहाँका स्थानीयबीच झडप भयो, यसलाई कसरी हेर्नुहुन्छ? सरकारले दिनानुदिन दबाब बढाइरहेको छ, तर स्थानीयले भन्छन् हामीलाई केबुल कार चाहिँदैन भन्छन्, तर सरकार भन्छ होइन त्यहाँ केबुल कार जसरी पनि झुन्ड्याउनै पर्छ भन्ने अगाडि बढिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी बुझौँ भने, जब कुनै पनि राष्ट्रमा दलाल पुँजीवाद हाबी हुन्छ भने
हजुर
दलाल पुँजीवादले गर्ने के हो भने स्थानीय र चाहिँ राष्ट्रिय साधन स्रोतमाथि उसले हस्तक्षेप गर्न चाहन्छ र उसले सानो लगानीबाट बृहत नाफा खोज्ने प्रवृत्ति चाहिँ दलाल पुँजीवादको हुन्छ।
हजुर हजुर हजुर
र त्यो दलाल पुँजीवादमा के हो भने व्यक्ति प्रभावी हुन्छ र त्यो व्यक्तिको अन्डरमा त्यो देशको राज्य सत्ता र राज्य सत्तामा रहने राजनीतिक पार्टीहरू पनि उसको कब्जामा हुन्छन्। त्यसैको छाया अभिव्यक्ति हो पाथिभरा भनेको पनि। पाथिभरामा त्यो किराँत सभ्यतासँग जोडिएको विषय, किराँत सभ्यता अन्तर्गत मुद्दुम संस्कृतिको केन्द्र हो पाथिभरा मुकुलुम भनेको। त्यसकारण प्रत्येक प्राकृतिक पूजकहरूको एउटा सभ्यतासँग जोडिएको कुरा, एउटा समुदायसँग जोडिएको कुरा, एउटा संस्कृतिसँग जोडिएको कुरा र त्यो चाहिँ लाखौँ लाख मान्छेहरूको आस्था र भावनासँग जोडिएको कुरा हुन्छ। र अब मुकुलुम अथवा पाथिभरा यो दुवै चाहिँ के हो भने बौद्ध, हिन्दू यो सबै समुदाय त्यहाँ एउटा देवीको रूपमा पूजा हुने भयो र किराँत सभ्यता,
हो। तर त्यहीँका स्थानीय पनि दुई खेमामा विभाजित छन्, कसरी, किन?
पख्नु न, किराँत सभ्यतासँग जोडिएको हुनाले त्यो किराँत सभ्यता र मुन्दुम संस्कृतिसँग जोडिएको हुनाले त्यो अग्लो ठाउँमा एउटा परापूर्वकालदेखि होइन भनौँ त्यो 5000 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ प्रकृति पूजाको रूपमा चाहिँ त्यो मान्दै आएको कुरा हो।
हजुर हो
भाषा, सभ्यता, संस्कृति यो तिनवटा कुराको अनुन्याश्रित सम्बन्ध हुन्छ जसले प्रत्यक्ष समुदायसँग सरोकार राख्छ।
हजुर।
त्यसो हुँदा त्यो द्वन्द्वको कारण चाहिँ त्यहाँ बुझ्या। र अब मैले जोड्न खोजेको कहाँ हो भन्दा त्यो आस्थासँग जोडियो, त्यो भावनासँग जोडियो। त्यहाँ चाहिँ वर्षमा 1 लाखभन्दा बढी मान्छे जान्छ। अनि दलाल पुँजीवादका अवयवहरूले त्यो दलाल पुँजीवाद र राज्य प्रयोग गरेर ठग्ने प्रवृत्तिले के गर्यो भन्नुहुन्छ भने 1 लाख इन्टु चाहिँ हजारमा हिसाब गर्यो उसले, होइन। अनि त्यो सयौँ वर्ष राज्यसँग लिन पायो भने उसले पैसामा संस्कृतिलाई पनि पैसामा बुझ्यो, सभ्यतालाई पनि पैसामा बुझ्यो, संस्कृतिलाई पनि पैसामा बुझ्यो र ऊ मुनाफा केन्द्रित भएर त्यहाँ केन्द्रित भयो। र राज्य सत्तासँग जोडिएका मान्छेहरूले पनि बिना लगानी त्यहाँ चाहिँ अप्रत्यक्ष रूपमा सेयर प्राप्त गर्ने हुनाले बिना लगानी
बिना लगानी सेयर प्राप्त, अलिक प्रश्न तरिकाले भनिदिनु, कसरी पाउँछन् यिनीहरू?
दसौँ लाखको अब उसले सेयर दिन्छ, सेयर खोलाउँछ भोलि बनाइसकेपछि, अनि फलानालाई यति लाखको, ढिस्कानालाई यति लाखको, अनि त्यो बोनस त त्यो बिस्तारै बढिरहने भयो। अनि त्यो त अंश पनि हुने भयो। 5 पुस्तासम्म बाँडेर खाने यो माफियागिरी खेती अन्तर्गत पाथिभरा आएको आर्थिक हिसाबले, होइन।
तर धार्मिक क्षेत्रलाई नै प्रहार गर्नु, धार्मिक क्षेत्रमै आँखा गाड्नुको कारण के हो?
अब त्यही त त्यो भावना र आस्थासँग जोडिएपछि पाथिभरा त जे गरे पनि मान्छे जाने भयो नि त। अनि केबुल कार भएपछि वर्षको 2 लाख 3 लाख मान्छेले पाथिभरा दर्शन गरिदिने भएपछि उसले पैसा हिसाब गर्यो क्या, क्यालकुलेटरमा आँट्दैन अङ्क, भोलि मिनिमम 1000 रुपियाँ भाडा होला, अनि 1 लाख इन्टु 1000 हिसाब गर्नुहोस्।
त्यहाँ अहिले मुन्दुङ समुदाय किराँतीहरूले के भन्दैछन्, हाम्रो संस्कार संस्कृति धर्ममाथि चाहिँ लात हान्ने प्रयास गरियो हो, कुन हिसाबले चाहिँ त्यहाँ लात हानियो?
त्यही र त मैले अघि भनिसकेँ, लाखौँ मान्छेको आस्था भावना त्यहाँ नजोडिएको भए त्यो त पाथिभराभन्दा अग्लो डाँडोमा केबुल कार हाल्नु नि त, त्यो अग्लो भएको कारणले केबुल कार हाल्ने हो भने होइन। ऊ पश्चिमतिर
होइन, त्यो ठाउँमा केबुल कार झुन्ड्याउँदैमा के चाहिँ आपत्ति पर्यो त्यहाँ? के चाहिँ हुन्छ त्यहाँ?
त्यहाँको संस्कृति र परम्परा, तपाईँलाई त्यहाँको संस्कृति भनेको, त्यहाँको सभ्यता भनेको त्यो पाथिभराको सानो ठुलो फेदीदेखि त्यहाँ मुन्दुम संस्कृतिले पूजा गर्दै त्यहाँबाट चाहिँ ध्वजा पताका टाँग्दै त्यहाँ चाहिँ धागो बाँधेर माथि देवीको मन्दिरमा जाने हुन्छ।
कसरी मर्यो त्यहाँको संस्कार संस्कृति, कसरी मर्छ त्यहाँ?
केबुल कार भएपछि ठुलीफेदीमा के को पूजा हुन्छ? अनि त्यो परम्परा तोडिएन। अनि जुन पूजा गर्ने स्थललाई पिठ्यौँ फर्काएर गएपछि सम्मान भयो कि अपमान भयो?
अपमान भयो।
अपमान भयो नि। हो, त्यही कुराको लडाइँ हो। त्यसकारण
यसको मतलब जुन केबुल कार राखियो भने, जुन तपाईँले भन्नुभयो ठुलीफेदी त्यहाँ जुन पूजा नगरेर अगाडि बढियो भनेपछि के धार्मिक विधि नै पुरा नहुने हो?
त्यो कुनै पनि प्रक्रिया पुरा हुँदैन। अनि पाथिभरामै केबुल कार चाहिँ किन? यसको जवाफ तपाईँ दिनु न त मलाई। पाथिभरामा केबुल कार चाहिन्छ भन्नेले पनि जवाफ दिनु पर्यो नि। विकास के विकास होइन, उ त्यहाँ ए तेरिका
विकास हुन्छ र त्यहाँका स्थानीयको जीवनस्तर उकासिन्छ रे, लाखौँ मान्छे जान्छन् र त्यहाँ।
ए अब जनस्तर उकासिने कुरा, यी चन्द्रागिरीमा केबुल कार छ होइन, अनि त्यहाँ त्यो चन्द्रागिरी आसपास बस्नेलाई के आर्थिक उन्नति भएको छ? के उनको घरमा चाहिँ त्यहाँ होमस्टे चलेका छन् कि?
छैन,
त्यही चन्द्रागिरीको उदाहरण दिने भने पाथिभरामा भोलि के हुन्छ भने 4-5 वटा चाहिँ 1 स्टार, 2 स्टार, 4 स्टार होइन 5 स्टारसम्मका त्यहाँ होटल बन्ला। अनि होटलमा त्यहाँको त्यो 3 स्टार होटलमा अथवा 2 स्टार होटलमा त्यहाँको स्थानीय गएर बस्न सक्छ?
सक्दैन,
सामान्य मान्छे गएर बस्छ?
सक्दैन।
बस्दैन। अनि यो त सेटिङमा हुन्छ नि त। अनि मान्छे सिधा जान्छ त्यही होटलमा बस्छ, त्यो होटलमा खाए बसे बापतको पैसा कसको हुन्छ?
होटल साउथ
त्यही केबुल कार सञ्चालक चन्द्र ढकालको हुन्छ होइन। अनि स्थानीय जनतालाई के हुन्छ? अनि त्यहाँ 2 दिन बस्ला अरे मान्छे, ल ठिक छ, अनि 2 दिन बसेर बिल कसलाई तिर्छ? स्थानीयलाई?
तिर्दैन, तिर्दैन, त्यही साउलाई तिर्छ, तिर्छ हो।
स्थानीयलाई त तिर्दैन होला, चन्द्र ढकालको कम्पनीलाई तिर्ने होला। अनि त्यहाँबाट हिँडेको मान्छे अनि एकैचोटि झापा आउँछ या काठमाडौँ आउँछ, अनि स्थानीयलाई के फाइदा भयो?
किन त अहिले एमालेका सांसद योगेश भट्टराईजी त झन् लागि पर्नु भएको छ, जसरी भए पनि त्यहाँ केबुल कार झुन्ड्याउनै पर्छ, यति ठुलो विकासको परियोजना आएको छ, यदि केबुल कारलाई रोकियो भने भोलिका दिनमा ठुला ठुला विकास योजनाहरू नै रोकिन सक्छन्।
अनि त्यहाँ स्थानीयले यो राजनीतिक सत्ता हिँड्न सक्छ। पाथिभरामा अझै जोडजुलुम गर्दै राज्य सरकार गयो भने सरकार बसाइ हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
होइन, तपाईँले भन्नु खोजेको के सरकारको बसाइ नै हिँड्न सक्छ?
अनि सरकार बसाइ हिँडिरहन्छ नि, यो 6-8 महिना 5-6 महिनामा निरन्तर बसाइ हिँडिराखेको छ आफै नै।
होइन, पाथीभराको केसलाई लिएर सरकार नै जुन ढल्छ भन्दै गर्नुहुन्छ तपाईँले, आधारहरू के देख्नुहुन्छ र तपाईँले
अनि तपाईँ एउटा युवा बुद्धिजीवी पत्रकार, तपाईँले सामान्य सोसाइटी अध्ययन गर्नु पनि भएको होला।
आधारहरू के देख्नु?
तपाईँ जहाँ स्थानीय जनताले नचाहेको कुरा टिकेको यो दुनियाँमा कहाँ छ मलाई बताइदिनुहोस् न। जहाँ स्थानीय जनताले जे कुरा चाहँदैनन् तपाईँले थोपरेको कुरा टिको कहीँ टिकेको छ?
हो, ठिकै टिक्दैन।
विश्वको कुनै मुलुकमा क्या जहाँको स्थानीय जनताले चाहँदैनन् त्यहाँ त्यो कुरो टिकेको छ? हो, त्यो पनि टिक्दैन, त्यो टिक्दैन। त्यसो हुँदा दलाल पुँजीवादका अवयवहरूले जबरजस्ती जनता लुट्न चाहन्छन्। त्यो विकासका नाममा या अर्थ समुदायको स्तर उन्नतिको नाममा, शिक्षाका नाममा हैन, यो पुँजीवादले त्यसरी हस्तक्षेप गर्छ।
हेर्नुहोस् त, अहिले चाहिँ त्यहाँ प्रहरी त्यहाँ स्थानीय बिच झडप भयो दिनदिनै, र आज चाहिँ निषेध नै गरेको छ त्यहाँ त्यो क्षेत्र।
राज्यले जनतामाथि दमन गर्न गएपछि जनताले प्रतिरोध गर्छ, अनि राज्यले दमन गर्छ भने जनताले दमनको प्रतिरोध गर्छ, त्यो अनौठो भएकै छैन
होइन, यो सरकारले दुई तिहाईको सरकार भन्ने गरिरहेको छ, एउटा चन्द्र ढकालको पक्षमा लागेर गोली हान्ने, त्यहाँको स्थानीयमाथि बुट पछार्ने, किन यसरी?
होइन। अनि दलाल पुँजीवादले गर्ने नै त्यही हो त। यो त राज्य दलाल पुँजीवादी राज्य अर्थ प्रणाली त छ नि यहाँ।
यी सबै दलाल हुन्, पुँजीवाद
अनि देशका यी भएका उद्योगहरू जम्मै निजीकरणको नाममा बाँसबारीदेखि जनकपुर चुरोट कारखानादेखि वीरगञ्ज चिनी कारखानादेखि यी सबै बेचेको केलाई? अनि राष्ट्र र जनताको उन्नतिका लागि भए त राष्ट्रिय पुँजीपतिलाई एउटा पोलिसी बनाएर ती उद्योग जिम्मा लगाइन्थ्यो होला, ती उद्योग आज सञ्चालन हुन्थ्यो होला। अनि यो एउटा माडबारीलाई बाँसबारीको जग्गा बेचेनन्, अनि वर्षौँ जग्गा बेचे, उसले के के कमायो, अनि अहिले पछि फिर्ता लियो, मुद्दा नचल्ने भन्छन् नि।
हो।
राज्यको सम्पत्ति दुरुपयोग गर्न सघाउने विरुद्ध अनुसन्धान भएन। अनि यहाँ त भ्रष्टाचार विरुद्ध लड्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, भ्रष्टाचारका काण्ड जति स्केप गर्दै जानुहुन्छ। अनि यो भ्रष्टाचार विरुद्ध लड्नु भएको हो कि भ्रष्टाचारको संरक्षण गरे हो, यो नै बुझि नसक्नुको चाहिँ विषय भएको छ। त्यसकारण
तपाईँले भन्नुभयो जुन यहाँ कतिले भन्दैछन् केबुल कार बनाउने पक्षले चाहिँ त्यहाँको स्थानीयको जीवनस्तर उकासिन्छ भन्नुभयो, तपाईँले चाहिँ उकासिँदैन भन्नु के आधार देख्नुभयो त्यहाँ नउकास?
त जीवन स्तर उकासिने आधार चाहिँ के हो त? अनि त्यहाँको जनताले बुझ्दो हो नि त, त्यहाँका स्थानीय बुद्धिजीवीहरूले बुझ्नु होला नि त, त्यो मुन्दुम समाजले बुझ्ला नि त, किराँत सभ्यतासँग जोडिनुभएका तमाम त्यहाँ त्यो क्षेत्रका 9 जिल्लाका दाजुभाइहरूले नबुझेर बौलाएर हिँड्या हुन् त्यहाँ। त्यसकारण त्यो जो केबुल कारको पक्षमा लागेको छ त्यहाँको सेयर र व्यक्तिगत स्वार्थभन्दा बाहिरबाट लागेकै छैन। अनि पैसा आउँछ भनेर आमा पनि बेच्न तयार हुने। तपाईँलाई कसैले म तँलाई 10 लाख डलर दिन्छु तेरी आमा मलाई दे भन्दा तपाईँ दिनुहुन्छ?
सकिँदैन।
बेच्न सक्नुहुन्छ? हो, त्यस्तै हो ताप्लेजुङको मुकुलुम बनेको, पाथिभरा क्षेत्र बनेको किराँत मुन्दुम संस्कृति मान्नेहरूका निमित्त, किराँत सभ्यतामा विश्वास गर्नेहरूका निमित्त त्यो 9 जिल्लाको सभ्यताको क्षेत्र हो त्यो।
तर किन अहिले पूर्वीका जिल्ला 8-9 जिल्ला पुरै आन्दोलन छन्, अब काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछन्, यसरी किन यो केसलाई लिएर राजनीतिकरण गरियो?
होइन, क्रमशः देशै आन्दोलित हुँदैछ त। राजनीतिकरण गरे भए सरकारले गर्यो, स्थानीय जनताले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परामाथि हस्तक्षेप नगर्देऊ सरकार, यति भने होइन। स्थानीयले, स्थानीय जनताको माग योभन्दा बढी छ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजमा राज्य सरकारले हस्तक्षेप नगरिदेऊ। तिमी हाम्रो सभ्यता, हाम्रो मुन्दुम संस्कृति, हाम्रो परम्परालाई व्यापारको माध्यम नबनाइदेऊ। त्यहाँका स्थानीय जनताले भनेको यति होइन। अनि सरकारले त्यो नगरे त च्याप्टर क्लोज त, अनि आन्दोलन नै सकियो त। त्यसकारण आन्दोलन नै सरकार चाहन्छ क्या।
सरकार आन्दोलन नै चाहेको हो, द्वन्द्व नै चाहन्छ, द्वन्द्वतिर धकेल्न
त्यो नचाहेको भए त्यो, अनि नभएको भए के भएको त त्यहाँ? अनि त्यो के गरिराखेको? त्यो केबल कार बन्न क्यान्सल अब बन्दैन, जनताले चाहेनन् भनेर विथड्र भए त सकिएको त। अनि भोलिबाट जुलुस लाउने हलो जोत्न गइहाल्छन्, अलैँची गोड्न जालान्, आलु गोड्न जालान्, अनि के को त्यहाँ ताप्लेजुङमा ढुङ्गा हान्न बसिरहन्छन्।
हो।
अब पुलिसले डन्डा हानो, राज्य गर डन्डा हान्छ पुलिस मार्फत, अनि ढाड दुखेपछि जनताले ढुङ्गा हान्दैन? हान्छ नि त।
हान्छ
तपाईँ मलाई एक थप्पड हान्नुहुन्छ भने तपाईँ प्रतिकार, म प्रतिकार गर्छु नि। मैले तपाईँलाई थप्पड हाने भने तपाईँ प्रतिकारमा आउनुहुन्न, के गरेको भनेर प्रश्न गर्नुहुन्छ।
हो।
अनि अर्कोचोटि थप्पड लायो भने त तपाईँ पनि डन्डा लिएर उभिनुहुन्छ नि। हो, ताप्लेजुङमा भएको त्यही हो।